I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल, दिनको सुरुवात भइसकेको छ अनि 12 दिदी चाहिँ पोखरा गएको छ आज, त्यही भएर मैले चाहिँ यहाँ तरकारी पकाउने कार्यक्रम छ। ल, उठिसकेको छु। ल, दिनको सुरुवात भइसकेको छ। ल, अब पहिले सुरु चिया खाऊँ, त्यसपछि के के हुन्छ हेर्दै जाऊँ, गर्दै जाऊँ। रमाइलो। बहुत अल्छी भइयो चाहिँ यार। ल, उठौँ। ल, मर्निङ सट। ल, चिया। हिजो यहाँ बेरालले कोतार्दै कि केमा कोतार्ने। बोजूलाई चाहिँ सुरुमा आलु काट्न लगाइदिन्छु, त्यसपछि तरकारी पकाउने कार्यक्रम स्टार्ट हुन्छ। अनि यता काम चाहिँ यस्तो छ है, यस्तै छ आज। अनि कति अल्छी लाग्यो आज त यार, वाक्क लाग्दो संसार। ए, एउटा कुराहरू हिजोको भ्लगमा चाहिँ के अरे, तरुल खान जाने भनेर भनेको थियो नि त उमेशलाई। अनि हिजो हेर्नु भएन त्यो भ्लग भने हेर्नु होला होइन। जाने चाहिँ पक्का भनेको, तर फेरि आज चाहिँ बेसी नै अल्छी लाग्यो क्या। हिजो आउँदा बित्तिकै, घर आउँदा बित्तिकै, वनबाट आउँदा बित्तिकै सुत्दिएँ, भ्लग नि बनाएन। अनि अहिले पनि फेरि जाने भनेको, फेरि आज पनि अल्छी लाग्यो थियो यार। अब भोलि जाने भनिन्छ क्या। अब उमेशलाई मैले आज जान्न नि भने होइन, जान्छु नि भने होइन। अब तरकारी पकाऊँ, त्यसपछि अनि खानासाना खाऊँ, त्यसपछि अनि के हुन्छ जो होगा देखा जाएगा। छिमेकी पनि यहाँ फेरि स्कुल छुट्टी भएछ यसको फेरि। रमाइलो छ है। भोलि जाउँला तरुल खान्न है। ल, हाँ? पोखरा? ए, ल, ल, है, आज गइन्न होला क्या, आज बेसी नै अल्छी लाग्छ फेरि। बोजूले आलु काट्छन् पहिला, त्यसपछि अनि बल्ल मेरो काम आउँछ। त्यो निक्ले। आइज छिटो। आइज, आइज। आइज। आइज, के भन्छ यसलाई? अते। आइज। निक्ले, निक्ले। आइज, फेरि। धन्दै बिर्सेको काम त यो हिजो भाँडा मेरो जिम्मा थियो धुने, दिदीले धोइ भनेको थियो, मैले धन्दै बिर्सेँ रहेछ। यो वाक्क लाग्दो संसार। ल, मेरो तरकारी पकाउने कार्यक्रम चाहिँ स्टार्ट हुन लागिसकेको छ। अनि आज चाहिँ हामी खान्छौँ गुन्द्रुक, त्यसपछि अनि आलु, अनि त्यसपछि भट्ट। ल, गइसक्यो अलिकति प्याज। अब हामीले चलाउनु पर्ने हुन्छ डाडुले। डाडु पनि यो, डाडु पनि यो। ल, तरकारी पकाउने कार्यक्रम चाहिँ स्टार्ट भइसकेको छ। आगो लास्टै ठुलो बल्यो, यो दाउरा हटाइदिएँ। अनि अहिले सानो गरेछु। अब सुरुमा अब त्यो आलु ब्रोकौली पकाउँ पकाउँ जस्तो लाग्थ्यो, त्यो मलाई अलिकति मन पर्दैन क्या, त्यही भएर म आज पकाइनँ। अब के अरे, आलु, त्यसपछि अनि गुन्द्रुक, अनि त्यसपछि लास्टमा छ्यास्स भट्ट हाल्ने। जब त्यो माछा रहेछ एक दुईवटा पिस, त्यही खाने हो। वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकछिन। आलु। मैले धुन लाएको थिएँ, फेरि मस्काइदिएको, अनि फेरि बोजूलाई धुन दिएको फेरि, होइन बजै? कोहीले के, कोहीले के। तर यो चाहिँ अल्छी भयो क्या बजै, यो चाहिँ अल्छी भयो क्या, यो धुलोमै खेल्न पायो भयो केटालाई फेरि। बाघै हो के अरे? ऊ। आहा। आजको बेहुली सुटिङ छ आज उहाँ सुन्दरीज्यूको। कसको रहेछ सुटिङ थाहा पाइस्? ए, त्यही हिजोको माछा रहेछ अलिकति। अब नखा नखा भन्दा नि खाइहाल्यो अहिले। अनि यता फेरि बोजूको लागि ढेँडोको भान रेडी हुँदैछ। अनि तरकारी भात सात सब रेडी भइसक्यो। अब बोजूको लागि मात्र। बोजू अघि भर्खर यहीँ थिए, अहिले घाँस काट्ने गयो कि कता गयो, कता गयो? बाबा के गर्नु गएको त फेरि?
खै, आज भाँडा पनि धुन नपऱ्यो भने।
बाबा।
खास त हिरोइनहरूले त भाँडा धुने होइन नि।
ल, म पनि अब के अरे पहिलो सुरु के गर्छु भन्दाखेरि अब के अरे पानी तताउँछु, त्यसपछि नुहाउँछु, त्यसपछि अनि खाना खान्छु। भट्ट, आलु, गुन्द्रुक, अनि त्यसपछि
आज अहिले फेरि के हो गर्ने अरे?
के? कस्तो?
तिनीहरूको पूजा हो कि के हो?
पूजा त्यो चाहिँ त होइन,
हँ?
त्यो चाहिँ
त्यही भएर के सामान जुटाइदिनु गएको होला नि भनेको।
ए पोखरा भनेको, म त सुटिङमा भनेको। हिरो नि पो त। अब एकछिनमा यहाँ तातो पानी तातिँदैछ। अब चिसो पानीले नुहाउन त सकिन्न, अब तातो पानी तातिन्छ त्यतिन्जेल। अनि तातो पानी तातिन्छ, त्यसपछि नुहाउँछ। अनि त्यसपछि कतातिर जाने अब निस्किँदा एकछिनपछि। कस्तो छ दिनहरू यसरी बितिरहेको, यसरी कहिलेकाहीँ कहिलेकाहीँ कहिलेकाहीँ। अब आएको फुक्यो
बोले
कहाँ गयो आएको, कहाँ गइन्छ? हामी कहाँ जान्छ, जान्छ उता जाने?
के हो
के
के हो भन्ने नि, के हो भन्ने?
के
यार यार यार।
म नुहाएर आउँको के ठिक्क नुहाउ म त्यसपछि ऊ त्यो जान्थ्यो कि मासु मासु जान्थ्यो। ल म चाहिँ नुहाएर नै आइसकेँ। अनि अहिले चाहिँ म मजाले घाम ताप्दैछु। अनि त्यसपछि अब शैलेश निस्किन्छ घरबाट, त्यसपछि अब छिमेकी निस्केपछि जान्छौँ हामी माथि घरतिर। अनि केटा उता केटाहरूलाई फोन गरेको, तिनीहरूले फोनै उठाएन। अब यता विभिन्न घर जान्छु। अनि ठ्याक्क के अरे केटाहरूले फोनै उठाएको थिएन भनेर हिँड्नु लाग्यो। ठ्याक्क फेरि हिँड्ने बेला ठ्याक्क फोन गरेँ। त्यसपछि तिनीहरूलाई पनि माथि बोलाएको छु। अब तिनीहरू पनि माथि आउँछ। त्यसपछि अनि के के हुन्छ त्यो जो होगा देखा जाएगा। दिनहरू यसरी नै बितिरहेको छ, कहिले वनतिर कहिले कता। केटाहरूलाई अघि अल्छोकमा आइज भनेको, तिनीहरू फेरि कपाल सपाल काटेर के के गरेर आउँछ भने आफूले काट्ने कपाल तिम्रो पनि काटिदिउँ। टाउको दुख्ला दुख्ला जस्तो हिजो टाउको दुख्ला दुख्ला जस्तो थियो, त्यही भएर अनि सुत्दै थियो हिजो बल खेल्न गएन। अनि आज चाहिँ हामी चाहिँ जाँदैछौँ बल खेल्न। ल हामी आइपुग्नु लाग्यो माथि घर। बाद मलाई म तिम्रो नजिक आउँदैछु। ल यहाँ भ्लगमा नि गरौँ न त एउटा सिनेमेटिक सहर, लभली प्लेस। ल अब अलिकति नजिक आऊ ल। ल अब हामी यहाँ यहीँ माथि घर, अब हामी जान्छौँ माथि घर। त्यसपछि मजाले दिउँसोभरि गेम खेलेका, त्यसपछि अनि दिन बिताएका, यसरी नै बितिरहेको छ दिन। कहिले दाउरा काट्ने, कहिले कता जाने, कहिले कता जाने, आज यस्तै छ। के भन्नु लाग्थ्यो मैले ठ्याक्कै बिर्सेँ फेरि यार, के भन्नु लाग्थ्यो मैले यार, कस्तो भयो भनेको ढिपी नपुग्नु त। ल कुरालाई दायाँतिर मोडिदिउँ। लभली माछा हिमाल, नाइस। तेरि तँलाई सुत अहिलेसम्म। ए
अनि तिमीहरूसँग कति कति छ अब उठाउनु पर्छ। 300 रुपियाँ बनाएर पोटेसँग आइसक्यो, पैसा नरहेछ।
आज हामी फेरि यहाँ फ्री फायरको त्यो कस्टम खेलिदिनु लागेको। म त्यो फ्री फायर त
एकचोटि हार्यो भने फेरि अर्कोचोटि पनि चान्स पाउँदो रहेछ। त्यो वर्ल्ड कपमा थियो नि एकचोटि सुरुमा हारेर फेरि खेल्नु पर्ने, त्यस्तै त्यही।
दुई गेम होइन, दुई गेममा एक गेम जित्यो भने सेलेक्सन भयो। के अरे
दुई गेममा दुई गेम जित्दिने नि।
दुई गेममा दुई गेमै जित्यो भने हामी अर्को गेम खेल्नु पर्दैन होइन कि?
पर्छ नि पर्नु त आज पर्दैन।
आज क्या आज हामी दुई गेम दुई के अरे एक गेम जित्यो भने सेलेक्सन।
एक गेम जिते पनि अर्को अर्को गेम हारे पनि अर्को गेम हुन्छ क्या।
आज चाहिँ फ्री फायरको त्यो टुर्नामेन्ट खेल्न लागेको। फेरि सानोतिनो 500 600 त फेरि मैले उठाइदिइरहेको छु कि टुर्नामेन्ट फेरि त्यही जितिरहेको छु।
ओरियनहरू यो क्लब होइन,
अनि आज पनि फेरि हेम्जाको केटाहरूले फेरि 500को टुर्नामेन्ट राखेको छ, ए 500को अरे 5000को टुर्नामेन्ट राखेको छ। अनि इन्ट्री फी 300 रुपियाँ, त्यति हाल्दा पनि गाह्रो भइरहेको छ फेरि अहिले। अनि के अरे फ्री फायर त खासै खेल्दिनँ कि, तर कहिलेकाहीँ यसो केटाहरू अहिले जस्ट गाउँमा केटाहरू फेरि गाउँै गाउँमा छ नि त, केटाहरू सबै पोखरा छैन, त्यही भएर अनि कहिले केटाहरू बुटा लिएर हामी डेन्जर गेम खेलिदिन्छु कि अहिले खास ठ्याक्क त्यही भइरहेछ कि।
माथिको गेट नपाउने भयो क्या।
त्यही भएर तपाईँले भिडियो हेर्दाखेरि चाहिँ कति गेम खेलेको नभन्नु होला, किनकि कहिले काहीँ मात्र यसरी केटाहरू जम्मा भएको बेलामा मात्र खेल्छौँ, नत्र खासै गेमै खेल्दिनँ। तर मेरो युट्युब को जर्नी स्टार्ट भएको फ्री फायरले गर्दा क्या, के अरे पहिला पहिला गेम खतरा खेल्ने त्यो बेलामा खतरा खेल्दा जस्तो लाग्ने, तर खेल्न त कब्बु खेल्थ्यो होला होइन, तर डेन्जर खेल्ने जस्तो लाग्थ्यो। अनि त्यसपछि मोन्टेज भिडियो त्यति बेला डेन्जर चल्ने त्यति बेला, अनि फ्री फायरको जर्नी मेरो त्यसरी स्टार्ट भएको थियो। अनि मैले कतिवटा भिडियो त दुई तिनवटा भिडियो त मैले अझै पनि प्राइभेटमा राखिदिएछु फ्री फायरको, नत्र मेरो फ्री फायरको जर्नी चाहिँ के अरे युट्युबको जर्नी चाहिँ फ्री फायरबाट स्टार्ट भएको कति वर्ष अगाडि हो त्यो त थाहा भएन। तर ल आइसकेको छ माथि गएर, अनि अब एकछिन गेम हानौँ, त्यसपछि अहिले निस्किने बेला भेटौँ ल होइन। ल हाम्रो हालत त्यस्तो छ, केटाहरू त्यसरी सुतिरहेको छ। 1 2 3 4 5 6 7 8 9 10। यहाँ फेरि शैलीले फेरि यत्रो चुना गरेछन् फेरि। यो यहाँ थियो अल्झेर फेरि के गरेको नि। ल म चाहिँ घरतिर जानु लाग्यो। ल को को जाने घर? कोही जान्न? जाऊँ। को हो त नि टोइलेटमा बसेको फेरि? ए भान्जा कस्तो बुलेट लिएर आएको त नि यार।
सक्दैन उचाल्ने गर्नु हुन्छ क्या।
उचाल्नु उचाल।
सक्दैन लुट्यो नि।
लोट्दैन।
उयोमा गर्नु हुँदो रहेछ।
मैले सक्छु होला।
ह्यान्डल लक रहेछ यार।
ह्यान्डल लाग्दो रहेछ। ए नत्र भान्जे कस्तो आफ्नै चाबी खोइदिनु, चाबी चाबी खोइदिनु भान्जे।
म ट्राई हान्छु। मलाई भेट।
डर लाउने
अब स्टोरी हाल्ने भयो केटाले यो भ्लग अब कहिले आउँछ। जो जो थोतै तिमीले पनि गर नि, जाउँ जाऊ।
मैले सकिहाल्छु नि ल।
सक्छ सक्न, जाउ जाउ गर नि गर।
बिहार चलाउने अनि बुलेट सक्दैन।
यो म कति गरौँ यार।
ल त खै सबैले ट्राई गरेर हामीलाई बुलेट सुहाउँछ सुहाउँदैन।
मलाई त छैन होला है।
ए चापी चापीले नि उयो चापी होइन मलाई म ल ल म सेल्फ हान्छु, ठ्याक्क गरिदिन्छु तिमीले है।
बागमती प्रदेशको
ल बुलेटको त्यस्तो हुन्छ भनेको के?
ल ल ल
ल ल त्यो स्टार्ट गरेको होइन मैले। ल ल 1 2 3 गो।
मिसफायर हान, मिसफायर मिसफायर हान्न जिरे
नेसनल खेल्न जाने भयो।
मिसफायर हानिदिउँ नि भन्ने। What
चप्पल खेलेर हान्दै।
ल भान्जा ल ल 1 2 ल 1 2 3 गो।
ल है त। मिस भयो।
ल अब यस्तो बाइक किन्ने त अब सपना भने नि त्यो सदा नि।
सपना
त्यसपछि त्यो 350 400 सालको त्यो बच्चाको पाउँछ नि, त्यो किन्ने हो कि।
सपना होइन नि, विपनै हुन्छ नि।
त्यो नि त बुलेटै त हो त। रोयल इन्फिल्ड
सानो मोडल।
त्यो पनि चलाउनु मिल्छ के अरे। पहिला हामी त्यस्तैमा 4-5 जना बसेर यो गाउँ पुरा थर्काउँथ्यौँ हामीले। आजकल अलिक बुढो भएर त्यस्तो गर्नु झ्याउला र नत्र त होइन। ल जाम बल खेल्न, ल जाम ल।
उसको अस्ति नै बनाएर जस्तो बनाउने हो।
लभली है लभली। आफ्नो बाइकको त चाबी ल्याउनु पर्छ नि मान्छे यार,
घरै छोडेछ कि अघि अर्को साधनमा आएको,
किन नल्याएको त नि मान्छे चाबी?
अघि अर्को साधनमा आएको थियो, त्यो भएर भइगयो कि होइन मान्छे।
दिनहरू यसरी बितिरहेको छ है। माथि गएर आयो गेम खेल्यो, नत्र भए दाउरा गर्ने गयो।
बेलुका नि गेम खेल्यो
बेलुका अनि 4 बजेपछि बल खेल्नु दौड्यो, त्यसपछि ए अँ भयो भने बेलुका तातपानी जाने भने खै असम्भव जस्तै छ।
आज भयो भने तातो पानी गइन्छ।
6 बजीबाट गेम हुन्छ, अनि 2 गेम खेल्न पऱ्यो क्यार त क्यार त।
सेरो जाने।
तर बिहान तातो पानीको नि त राम्रो यार, साधन पुग्छ भने त है। थोतेको निक्लिन्छ कि निक्लिँदैन बेलुका?
कहिले बेलुका अब खै हेरौँ, भयो भने निकाल्छु।
त टप लाउने भएको अरे।
अनि
Blue ranger, blue ranger, red ranger,
तातो पानी जाने भयो।
top लाउने केटाहरू
अरेन्जरहरू।
हाम्रो त केही छैन है।
भान्जेको अलि रेट सानो क्या भान्जे यार खै।
होपलेस भइसक्यो अहिले, होपलेस भइसक्यो।
आइया ए भ्लगमा आउँछ है भान्जे यस्तो बोलेको त अरे।
भाइरल हुन्छ हजुर।
हिरो हो त घाँचे गएको भान्जे त नि भान्जे।
मलाई यार।
आज खाजा त्यस्तै हो, हामी त बल खेल्न लागेको। ल खाजा खाइएन के अरे, अब खाजा खाने बानी पनि एकदम नराम्रो। ल हामी निस्केको छौँ दुईजना, सन्देश र म। आइया थोतेको रनिङ आइया आइया।
भिडियो खिचेको त स्टाइलसँग आउँथ्यो नि।
ल उता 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 नि त उता जाउँ त ल स्टाइलसँग। ल त्यतैबाट आउँछ ल भयो ल 1 2 3 गो। ल ल थोते पनि आयो। लभली सनसेटै लभली। तर आज हाम्रो उसबाट त्यो रातो देखिन्न के, रातो देख्नुलाई चाहिँ तल तल जानुपर्छ।
म्युजिकमा नाचिरहेको छ क्या? सब नाच।
उहाँ के अरे पिटी पिटी एक्सर्साइज गरिरहेको के।
म्युजिकल पिटी के ठ्याक्क बिटमै ताली बजाउने।
ए
ह्यान्ड साइड ह्यान्ड up.
हो, जस्ट लाइक that.
त्यसरी नाच्नु त भने होइन, ताली बजाउनु मात्रै गर्छ।
यस्तो यस्तो।
त्यो कि पिटी क्या अब यसरी खुट्टा छुने अनि त्यहाँदेखि
ए हाम्रो पाला यस्तो केही भन। ओए ताली दिन्छ म थाहा त। ऊ आइया स्याउली बजारमा ताना तान भो हाना हान भो तिमीलाई देखेर ताना तान भो घुमाउँछु स्वाक घुमाउँछु लिएर आउँछु बाइक। ल आजको भ्लग यति भन्दा यति गरिदिउँ, अब भोलिको भ्लगमा भेटौँला।
Peace out.
के कस्तो भयो कमेन्टमा छोडिदिनु होला। यति भन्दा यति नै, भोलिको भ्लगतिर भेटौँला। आजको भ्लग यति भन्दा यति नै। Thanks for watching, bye bye.